भयो भने रेडी भन्ने है,
रेडी।
अलिक अगाडि आउनु न।
ल ल ल ल ल।
दर्शक महानुभाव नमस्कार, म नारायण शिवगति। विगत केही महिना अगाडि झापा सिधसताक्षि नगरपालिका वार्ड नम्बर 7मा धनमाया राईको घरमा आगलागी भएको थियो। आगलागी भएको घरलाई निर्माण गर्नका लागि झापा न्युज टिभी, सृजनशील खबर र सताक्षी दर्शनको यो अभियान आज हामीले धनमाया राई हजुरआमाको घर निर्माण प्रक्रिया चाहिँ यसरी अगाडि बढाएका छौँ। सबैजनाले आर्थिक सहयोग गरिदिनु होला। हामीलाई अझै पनि बजेटको अभाव देखिएको छ, बजेट चाहिँ अपुग भइरहेको छ र त्यसैले आजको यो समयलाई उहाँको घर निर्माणका लागि समाजसेवामा आजको यो समय मैले यसरी अगाडि बढाएको छु र भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला र तपाईँहरूले पनि सहयोग गर्न सक्नुहुन्छ। सहयोगी हातहरूलाई सहयोगका लागि सम्पर्क नम्बर रहेको छ 9817 000 254।
तल्लो थियो बगल। एक रुपियाँ।
घरि बरन बरन।
तपाईँ पनि मिलाउन सक्नु नि दाइ, म साथ दिन्छु,
बगीचा। नयाँ बेल्चाहरू यस्तै छन्।
भयो होला है अब यो हानेको हाने।
गरिराख्नु न।
भरे एडिट गर्ने, कटाउने, छुट्याउने, लम्ब्याउने त भरे हेर्नु त।
थोपा थोपा मिलेर चाहिँ समुद्र बन्छ। त्यसैले तपाईँहरूको ससानो सहयोगले नै एउटा घरको निर्माण हुँदैछ र जसले जहाँबाट हेर्दै हुन्छ यो धनमाया राई हजुरआमाको घर निर्माणका लागि अवश्य पनि यो भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला र तपाईँहरूले पनि आर्थिक सहयोग गर्न सक्नुहुन्छ। पहिले आगलागी भएको घरको खाँबाहरू चाहिँ यस्तो रहेको छ, सबैजनाले देख्न सक्नुहुन्छ।
जङ्गल
र हजुरआमा घरमा नभएको बेलामा खेतबारीमा गएर आउँदाखेरि चाहिँ घर बलिरहेको थियो र हजुरआमा घरमा आउँदाखेरि चाहिँ घरमा राखिएका सबै अन्नपात, खानेकुरा, भाँडाकुँडाहरू र अलिकति भएको सुन पनि जलेर खरानी भएको थियो।
यिनीहरू ठुलो कम्पनीको निकाल्नु।
जुन यो झापा न्युज टिभी, सृजनशील खबर र सताक्षी दर्शनको यो संयुक्त पहलमा भइरहेको काम चाहिँ एकदमै राम्रो रहेको छ र तपाईँहरू जसले जहाँबाट हेर्दै हुन्छ जति सक्नुहुन्छ आर्थिक सहयोग गरिदिनु हुन र भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ। र यो आगलागी चाहिँ के कारणले भयो भन्ने विषयमा अहिलेसम्म पनि यसको रिपोर्ट चाहिँ बाहिर आउन सकेको छैन। हामी यो विषयमा पनि सिधसताक्षि नगरपालिकाको कार्यालय, त्यसै गरेर इलाका प्रहरी कार्यालय झिलिलेबाट यसको रिपोर्ट लिएर तपाईँलाई सार्वजनिक गर्नेछौँ। र हाम्रो कामको गति चाहिँ यसरी अगाडि बढिरहेको छ।
अलिक नजिक आउनु न। तपाईँले यहाँनिर यहाँ यतापट्टि उभिएर खिचिदिनु न भिडियो, नभए यहाँनिर उभिएर, त्यसो गर्दा उतादेखि आएको सबै देखिन्छ नि त, होइन? म काकाले गरेको पनि देखाइदिनु। अनि सबै धनपूजै ल्याएर बिमारी दिनुभएको छ है बज्यूलाई। मसँग खतरा सम्झिन्छ भन्दै थियो हाम्रो डायमन्ड साथीले।
आज
अस्तिको दिनै कहिले अरे
ए अँ लेखेर गऱ्यो भने।
के कस्तो भन्नुभयो?
दिनु त, अनि धनपूजै ल्याएर हजुरआमालाई दिनुभएको छ अरे कि बज्यूलाई दिनु किन राख्नु त? उनीहरू हेर्नु सक्दैन, गर्नु सक्दैन, आपद विपदको बेला भने आफ्नो मान्छे भएको के काम त, हो कि भन्नु त?
हो नि,
आफ्नो मान्छे भनेकै आपद विपदको बेला हो। र यो आपद विपदको बेला जसले जहाँबाट जसरी सहयोग गर्नुभएको छ सबै महानुभावहरूलाई धेरै धेरै धन्यवाद।
त्यही हो त।
र अझै पनि मनकारी दाताहरूलाई सहयोग गरिदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ। कता घर काका?
बाटो अट्किँदैन फेरि रोड्नु छ।
अब कता हाल्ने?
त्यहाँ फुटा भएको
ल
होइन, पानी अलिकति छेसिल्याइदिउँ त।
ल बाल्टीमा हाल्नुहोस् ल। त्यसो गर्नु त यहाँको पानी
होइन त्यो पानी हाल्नु।
यतिले त नपुग्ने रहेछ नि।
अझ यति
पनि बुढा बनाउनु पर्छ।
पानी चाहिँ सबै बगेर जाने भएकोमा मिलाएर हेर्दा पनि कसले बनाएको भन्दाखेरि फलानाले बनाएको भनेर अरू पनि घर बनाउन मान्छे बोलाउनु क्या।
त्यही भनेको भन्नु कि तर
अब सबै सोरौँ न,
संसार नलाइदिन्छु यहाँ।
सबै सोरसार पारेर हाल्नु, बालुवा सलुवा सोरेर